त्यतिको नेपाल दाजुभाइ दिदीबहिनीमा एउटा कुरा म भन्छु, हेलो हल्ला नगर्नु ल, एकछिन हल्ला नगरिदिनु ल, बोल्नुहोस् त। हुन त यो नेपालमा है, यो नेपालमा नेपाल सरकारले गरी खान त दिन सकेको त छैन हामी जस्तो बेरोजगारलाई, तर जानेको काम र सिपको कला चाहिँ दाइ नेपाल सरकारले नगरे पनि हेर्ने मान्छेहरू चाहिँ दाइ मेरो ऊ चाहिँ गरिदिनु होला है। किन एउटा खेल एउटा कला हो, जबरजस्ती कोही कसैलाई बोलाएको छैन है त। आइ त दाइ एकछिन यता आउनुहोस् त, सर्प यसरी यहाँ समाउनुहोस् त दाइ, यहाँ समाउनु त, सराली भइसक्यो बस्नु।
कता?
दाइ भन्नु, दुई किसिमको साप बन्छ, एउटा यस्तो एउटा यस्तो, कुन हेर्ने?
यस्तो हेर्ने, यस्तो भने,
कस्तो? यस्तो हेर्ने, यस्तो यस्तो हेर्ने, यस्तो कि यस्तो?
यस्तो भने भाइ यार।
गोमन साप अनि कहाँ यस्तो यस्तो भनेको त गोमन साप बनाइन्छु, यहाँ लिएर पछारिदिनु हुन्छ किताबमाथि कपडासहित लिएर आएर हुन्छ।
हो त्यस्तो हुन्छ।
ल हात त मैले सबैले खोला गर्नुहोस्, सानो एउटा घेरा लगाइदिन्छु, हिँड्ने बाटोमा स्वतन्त्र छोडिदिनु होला है त। यहाँबाट अलिकति मान्छे पछाडि, उहाँ बच्चा कसको? उहाँ बच्चा कसको? है उहाँ त सानो बच्चा चाहिँ अहिले बेकार खेल पनि बिग्रिन्छ, सानो बच्चाले बुझ्दा पनि बुझ्दैन होइन। हात त उहाँ देखाइहाल्यो इन्द्रजाल, नानी जाऊ ल, सानो बच्चा डराउँछ, आत्तिन्छ, हजुर पछाडि ल। सानो घेराबाट भित्र चाहिँ नआइदिनुहोस् है हजुर, यता माथि पछाडि जानुहोस् न, लाम्चो हो लाम्चो सर पछाडि जानु। अहिले भिड भागा भाग हुन्छ अहिले चाहिँ। ल ए हेलो, यो मैले घेरा किन खुल्ला गरेको? यो भावी लिएको निधार हो, छाला छेकेको छ, को मान्छे कस्तो कसैले पनि चिन्न सक्दैन कि। यो भिडमा होला चोर पाएरमार पनि होलान्। मेरो खेलमा दाइ मान्छे उडायो पैसा उडायो भल्ला भनेर ठुलो बनाएको आफ्नो सामान दियो, केही गरेर हेर्नुहोस् है। ल हातपट्टि खोला गर्नु, फेरि जादुवाले के के उडायो नभन्नुहोस्, तपाईँ उडाउन सक्ने भइदिए ब्याङ्क उडाइदिन्थ्यो, तपाईँहरू किन उडाउनु पर्यो होइन र। ल हातपट्टि खोला गर्नु, तान्त्रिक हो यिनीहरू पढेको मान्छे भाइ, तपाईँ जे कुरा सहित बताउन आएको भन्नु है साहब।
ओइ साप आइजो, लडाउँदिन, लड्छु, पछार्छु, लडाउँदिन, लड्छु, तँ माथि म तल होइन, म माथि,
आइजो, डराउँदिनँ, लड्छु, पछार्छु, डराउँदिनँ, लड्छु, त माथि म तल, तपाईँ माथि चढेर सर मर्दैन,
मरोस् भन्नु म माथि भने।
मरेको जान्छ र है। भन्नु है साहब, आइजो, डराउँदिनँ, आ भन्नु, कुखुरा हो र आ भन्नु आउनु आएन।
ओइ साप आइजो, लडाउँदिन, आ आफै भन्नु
ल हातपट्टि खोला गर्नुहोस् त एकचोटि सबैले मुठी सुन्नु भएको होला नि इन्द्रजाल है। धेरै जस्तो व्यक्तिले त मलाई यहाँनिर देखिरहनु भएको, मेरो घर पनि टाढा होइन धुलीखेल है। 15 वर्षदेखि बेला मौका महिना 2 महिनामा एकचोटि आउँछु मेरो प्रचार गर्नलाई है त। ल यहाँ हेर्नुहोस्, लौ मा इन्द्रजाल काम्रो कामाख्या को मान्छे तेरो खेलमा सात को मान्छे तेरो खेलमा झुटा समेत पहिचान गर्ने रे राम बस बस्नु गएर बस्नुले भुल्किएन न यार, के किनासे अरे के यार बस्नु यस पानी खाते पनि खोला गरिदिनुहोस् न है, भित्रबाट हल्यो है केबाट हल्लिएको होइन, किनासे अलिकति गरिदिनु, हातबाट खोला गरिदिनुहोस् त। घर भाषणबाट इलिचिले मा काम कामाख्या तन्नी तन ओ किन उठ्या
भाइ यार गर्दै ठुल्ठुलो भयो लाग्यो अनि।
डराएर आएको बस्नु ल, बस्नु बस्नु। ए सत्रवालाको चाहिँ फुलाइ तना काइ दुई हातको लामो गोमन साप बनाइदिए, चाहिन्छ यहाँ बसेर बाहिर जा दाइ, म तिन भन्छु सर्प हुन्छ सर भएपछि कपाल सहित तानेर लिएर उयो किताबमाथि राखिदिनुहोस्, दायाँ बायाँ काहीँ पनि जाँदैन है। लास्टपट्टि खोला गर्नु भन्नु है साप, आइजो, डराउँदिनँ, लड्छु, पछार्छु।
ओइ साप आइजो, लडाउँदिन, लड्छु, पछार्छु।
हातको मुठी खोला गर्नुहोस् त। जय मा दुर्गे भवानी इन्द्रजाल महाचण्डी खुन खाली काली माता देखाइदिए चमत्कार भन्नु है साप, आइज भन्नु आइबाट हाट बस्नु आइबाट।
ओइ साप आइजो,
ल कहिले रगाइदिएर के गरेको दाइ?
स्या गऱ्यो भाइ। अनि
ओ दाइ सर्प स्यासु गरेर नआएको कुकुरी कहाँ गरेर आउँछ त
स्या स्या गर्दा
दाइ? र सर भित्र छोडेको कसले?
मैले म त हाल्दिनँ भाइ, बाहिर पनि त हात हाल्नु तपाईँले हाल्ने,
तपाईँ आफै हात निकाल्नु यहाँ आउनु, यहाँभित्र हात कसले हाल्ने? सर्प त टोक्छ कसलाई?
तपाईँले हाल्छ, तपाईँ नै म हो।
लड्छ को? भाग्ने को? दाइ विभिन्नको मनमा हेलो प्रश्न आइरहेको होला कि के का हो त साप? अघि नै गायब भएको भाइलाई फेरि बोलायो होला, टन्न खर लिएर आएको होला, पछाडिबाट ग्यास छोड्दै अम्लो हल्लाइरह होला, माफ गर्नुहोस् दाइ, टोरी पढाउन बाँकी छ, एकैछिन खेल हेर्नुहोस्। भित्र तपाईँ हातमा हाल्ने, म हाल्नु हुन्छ, दुइटा हात त मुठी समाएर बस्नुहोस्, म हाल्छु, यसरी मुठी समाएर बस्नु।
कहाँ यहाँ?
तपाईँ प्र्याक्टिस मात्रै गर्नु न भन्नु है साहब।
ओइ साप आइजो, लडाउँदिन,
आइजौ, डराउँदिनँ, अलि अगाडि आउनु, पछार्छु, डराउँदिनँ, आइज भन्नु, जसलाई भन्नु, जसलाई भन्नु।
पछार्छु, लडाउँदिन, आइजो।
के भयो?
खान्छ अरे, दिनु त भोकैर होला।
खान्छ रे।
तैँले कस्तो पठाइ। हेलो, मेरो दाइको लयले मेला आयो भने रातको 12 बजे पनि मेरो खेल सकिँदैन। किन? एक प्रोग्राम भनेको मैले पशुपतिमा पनि देखाएर आइसकेको, घाँटी मलाई पनि बसिरहेको छ। दाइ यहाँनिर विशेष जादुभन्दा पनि तान्त्रिक सम्बन्धी कुराहरू प्रचार गर्नु परिन्छ। केही समयको लागि दाइ तपाईँ यता साइडमा बस्नुहोस्। सबै मान्छेले यो त्यसको उसको भन्न थाले, उसलाई साइड लगाएपछि कसले के बोल्दो रहेछ म पनि हेर्छु है। अब यतै देखाउँछ, ल हात मुठी खुल्ला गरिदिनुहोस्। एउटा कुरा कतिपय डर भयो होला, मोराको सापारा भुतारा हामीलाई खाएर हामीलाई टोक्ने हो कि भन्ठान्नु भयो होला। सरियाली चमुरे अनि कस्तो सराई गरे क्या रे इन्द्रजाल। अब आधी मान्छे सराली भइसक्यो पहिले त। यस्तै हो हजुर, कहाँ सधैँभरि गाई बनाउँछ नि भएर बेङ गाई बनाइदिइहाल्थ्यो नि होइन। यहीँ जक्कर खाँदै आज 5 पनि हँसेर हुँदैन मान्छे है। एउटा घेरालो आउँछ, यो घेरालोभित्र हेर्दा आउनुहोस् है। होइन यहीँ छ त, कसले के भन्नु छोडिदिनु न, चुप लागेर अलिकति ल, अलिकति ल, छाते जमाएर राखेर काम गर्नु एकदम साह्रो भएको एउटा कुरा। ल आयो यो घेराबाट भित्र चेक एकछिनको लागि बिल्कुल नआइदिनु होला ल। अगाडिको सानो दाजुभाइ दिदीबहिनीहरू बसेर हेरिदिनुहोस्, पछाडि मान्छेलाई पनि सहज हुन्छ ल। अगाडिको मान्छे बसेर एकछिन खेल हेरिदिनुहोस् है हजुर। ल त्यो हजुर, ए दाइ उता हिँड्ने बाटो पनि राखौँ कि भनेर दाइले भनेको पनि सही हो ल। दाइ धेरै होइन, एक एक पाइला मात्रै पछाडि छोडिदिनुहोस्, एक एक पाइला। यताबाट चाहिँ झर्न सक्छ, पर्दैन होइन। यताको मान्छे मात्रै ल, यहाँको मान्छे पनि अलिक पछाडि जाऊ भाइ, अलिक पछाडि जाऊ अझ। हेलो, अलिक पछाडि जाऊ न, भयो। अगाडिको भाइहरू बस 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 बस्नु दिदी, बस्नु त बस बस बहिनी बस बस बहिनी बस न बस बस बसिदिनुहोस् न ल, प्लिज बसिदिनुहोस् न, बसिदिनुहोस्, बस हेर्नुहोस् त भाइ, बस्छ न बस बस। हेलो, हेर्नेलाई माटो जानेलाई यहाँनिर बाटो है दाइ, हेर्नेलाई माटो जानेलाई बाटो, टिकट लाएर देखाएको जादु होइन यो। आनन्दले हेर्दाखेरि हुन्छ है। कुनै बेला मेला पिकनिकमा भाइ महोत्सवमा मेरो 1500 टिकट लाएर जादु हुन्छ, तर यो ठाउँमा टिकट लाएर देखाएको होइन दाइ। हेर्नेलाई माटो जानेलाई बाटो, जबरजस्ती छैन, आनन्दले हेर्नु होला। यहाँभित्रको सापारा भुतारा हामीलाई खाएर हामीलाई टुक्ने हो कि माफ गर्नुहोस् है, कसैलाई केही गर्दैन है। यसलाई मैले बनाएको हो, यसले मलाई बनाएको होइन। यसको इसारा म नाच्दिनँ, मेरो इसारामा यो नाच्छ। जे भए पनि यहाँबाट बाहिर जाँदैन। ल हात मुठी खोला गर्नुहोस्। ए हजुर सुन्नुहोस् है सबैले, यो टोकरी हटाउँछु यहाँभित्रबाट। अब धेरै बेर पर्दैन, 5-7 मिनटमा खेल सकिन्छ। यहाँभित्र साप र भूत आउँछ। कस्तो तपाईँ टिभी र फिल्ममा देखेको साप र भूतै आउँदैन है। यहाँ साप र भूत आउँछ कस्तो, एक आधी घन्टादेखि हराएको मेरो भाइ आउँछ दाइ। यो छातीभन्दा मुनि बोकेर आउँछ मान्छेको शरीर, यो छातीभन्दा माथि बोकेर आउँछ। टाउको ढुङ्गा कर्नर कालो, एक भित्ता लामो तारा, घाँटीमा सर्पको माला बेरेर आउँछ। त्यस्तो देख्नुभयो भने टाढाबाट कसैले पनि ढुङ्गा र माटो नहानिदिनु होला है। मेरो आफ्नै भाइको शरीर बनेर आएको हुन्छ। नम्बर 1, र हातको मुठी खोला गर्नुहोस् र मेरो कुरा मजाले बुझ्नुहोस्। माफ गर्नुहोस् है दाजुभाइ, मैले यो टोकरलाई यति दिनु सकिनँ है। किन थाहा छ, बाउ बिनाको छोरा हुँदैन, गुरु बिनाको चेला हुँदैन। मेरो पनि गुरु हुन्छ, जस्तै अहिले मेरो चेलाले देखायो नि दाइ, उमेरमा कम भए पनि 9 वर्ष उमेरमा सराले गरेको मैले। ल हात मैले खोला गरिदिनुहोस् न है। ए हजुर, 9 वर्ष चोरको सतलाई चोर हुन्छ, फटा सतलाई फटा। ल यो हाल्नुहोस् है, बाल्यकालदेखि यिनीहरूको समेत लागेको यिनीहरूलाई भयो, तपाईँ पनि भुटिसक्यो, जमरै छ। ल हात मुठी खोला हाल्नुहोस् दाइ। यो टोकरी हटाउनुभन्दा अगाडि एउटा कुरा मलाई मेरो गुरुले भन्नुभएको छ, भाइ जासुए जा जा खोला दिए मान्छे हँसा, तर ए दिदी एकछिन हल्ला नगर न बहिनी, हल्ला गऱ्यो भने भनेको कुरा बुझ्नुहुन्न के, त्यही भएर हात जोड्छु, हल्ला नगरिकन हात चोपटे खोला गर्नुहोस् त। मलाई मेरो गुरुबाले के भनेको छ, भाइ केटा जासुए जा, अहिलेसम्म तपाईँले हाँसी मजा खेलेर भयो भाइ, त्यस्तो चेला त मेरो नेपालमा 35 जनाभन्दा बेसी चेलाहरू छन्। आज मेरो यो भिडमा धेरैजना चिन्ने मान्छेले उभिनु भएको छ। यो भिडमा आज मात्रै धेरै अगाडिदेखि के आएको, आमा पट्टी बाँड्न कसै घटनामा के भइरहेछ कस्तो भइरहेछ बताउँछु। पहिला खेल देखाउनुभन्दा अगाडि मलाई मेरो गुरुले के भनेको छ, जासुए जाँदाखेरि यो किताबको मन्त्र पढेर टोकरी हटाउने बेलामा दुईटा कुरा सम्झाउनु, दुईटा कुरा सम्झाउन सक्दैन भने त्यो भिड तीभन्दा जान्ने मान्छे पनि होला, तिम्रो खेल बिगार्ला रे। नम्बर 1, लामा धामी झाँक्री जो पनि हुन सक्छ, यो छाला छेकेको छ है भावीले यो ठाउँमा। तपाईँले मैले भनेको कुरा बुझ्दैन, मेरो खेल बिगारिदिन सक्छ। नम्बर 1, हातको मुठी खुल्ला गरिदिनु सबैले। नम्बर 2, त्यत्रो बेर मेरो खेललाई खेलमा दुःख दिएर जादु हेर्नुभयो, अब धेरै बेर पर्दैन, 5 2 7 मिनट 5 मिनट 7 मिनटभित्र म यो खेल भ्याइदिन्छु। 5 मिनट 7 मिनट पनि पर्दैन। 5 मिनट 5 मिनट 5 मिनट 5 मिनट। भाइ जहाँ टेकेको छ टेकेको मान्छे माटो एकैछिनभित्र बाहिर त दायाँ बायाँ नगरिदिनुहोस् है। दाइ एकैछिन उताको मान्छे यता आउने, यहाँको मान्छे उता जाने, उताको मान्छे भुत्दै हिँड्ने, त्यसो चाहिँ नगरिदिनुहोस् है। त्यस्तो गर्नुभयो भने के हुन्छ, यहाँबाट गायब बनाएको मेरो भाइलाई जस्ता तस्तै मैले बोलाउन सक्दिनँ दाइ, मलाई त गाह्रो हुन्छ हुन्छ, जाने मान्छेलाई पनि दाइ राम्रो चाहिँ अवश्य हुँदैन है। त्यही भएर पहिले हात जोड्छु, एकैछिनको लागि भित्र बाहिर यता दायाँ बायाँ नगर्नुहोस्। आफ्नो बच्चाहरू छ भने समातेर च्यापेर राख्नुहोस्। घरमा हुन्छ ठुलो मान्छे अपमान गरी गए दाइ ठाउँमा छोडेर चाहिँ नहिँड्नुहोस् है। ल हातपट्टि खोला गर्नुहोस्। को भात खाने रहेछ, को घाँस खाने रहेछ तपाईँ आफैले बुझ्छ यहीँ भिडमा है। बस दिदी बसेर मान्छे बसेर हेर्नुहोस्, के फरक पर्दैन, बस्नु न, के फरक पर्दैन है। दाइ खाटको सुनको खाट होस्, हिराको पलाङ होस्, मर्न जाने यो माटोमा हो, याद राख्नुहोस् है। यो माटो दाइ थचके भन्दा घिन मान्नु पर्दैन हजुर, आनन्दले हेर्नुहोस्। तर मैले मन्त्र पढुन्जेल सबले बाणै हातमुरी खोला गरिदिनुहोस्, एकैछिन यताउति दायाँ बायाँ नगरिदिनुहोस् है। कोही मान्छे गयो भने गयो भनिदिनुहोस् दाइ, त्यो गए पनि जा, त्यसलाई त मैले हातसम्म र छाती चलाउन त सक्दिनँ। टेकेर गएको पैताला माटो बोकेर गएको हुँदैन, त्यो माटो टिपेर ज्ञान पढ्यो, फेरि मलाई गाह्रो नगर्नुहोस् यस्तो उस्तो भयो भनेर ल। 2 मिनटको लागि यताउति नगरिदिनुहोस् त। ल इन्द्रजाल एक राउन्ड घुम, एक चक्कर घुम। दाइ अलिकति अगाडि आउनुहोस् त, दाइ अलिकति अगाडि आइदिनुहोस् त, दिदी दाइ अलिकति अगाडि आइदिनुहोस् होला, एक कुनाको मान्छे मात्रै ल, अलिकति अगाडि आइदिनुहोस् होला, थोरै थोरै ल, अन्धको होइन ल।
कहाँ हो तिमी?
ल ल हातपट्टि खोला गर्नुहोस्।
मन्दिरमा के गरेर बस्या त अहिले?
त्यो बारेको ठ्याक्कै चेसमा यसरी टेक्नुहोस् है। तपाईँको आजको दिनबाट कुनै 15 ग्रह दशा सबै कटेर जाओस्, कोही मान्छेले अपमान गर्छ त्यसै पहिचान गर्नु।
ए अँ त यता ल जानु। हेर्न आऊ न यहाँ के के भन्दैछ हेर एकछिन।
ल इन्द्रजाल घेरामा बस, घेरामा बाहिर चाहिँ नजा। को मान्छे तेरो खेलमा साँचो, को मान्छे तेरो खेलमा झुटा सम्झी तेरो इन्द्रजाललाई अपमान गर्छ, पहिचान गर। म तिमीले मेरो आँट दुइटा तेरो हात चारवटा तैँले चिन्छस् भनेर पढाइदिए मेरो भएको शरीरलाई आदि मान्छेको आदि साप र भूतको चाहिन्छ खुन भोकभरि पुदा म दिन्छु।
सबै भिडियो हाल्न लागेको छ यार।
एरियामा बस, एरियाभन्दा बाहिर चाहिँ नजा।
ए भिडियो खेल्ने चाहिँ डबल पैसा दिनुपर्छ है त।
हाट भैँसे छामा त्यहाँ धार छ कि छैन?
पैसा तिरेको भन्दा भिडियो खेल्ने डबल है।
छ, मस्त छ नि। ल हातपट्टि खोला गरिदिनुहोस् है।
अब हेर बनाइदियो नि त। 7 दिन भित्र
ल बाबा इन्द्रजाल दिदी यसो छाम्नुहोस्, त्यहाँ धार छ कि छैन एकचोटि चेक गर्दा हुन्छ। च्याट्टै काट्ने धार छ नि, हातपट्टि खोला गरिदिनुहोस्।
खतरा गरिदिन्छ नि यिनीहरू। अय्या अय्या भन्दा अहिले।
पट्यावाला
ए भिडियो खेल्ने चाहिँ डबल चार्ज दिनुपर्छ है दादा।
ल रगतलाई भित्रभित्र चुस। हेलो हल्ला नगरिदिनु न मेरो दाइ, हजुरहरूको नि देखाउन आउँछ नि, अगाडि आएर देखाइदिनु न, बाहिरबाट कुरा नकाटिदिनुहोस् न हजुर। तपाईँको पनि काम र पेसा होला, तपाईँको पनि ठुलो हाकिम होला। आज मेरो पेसामा लात हान्यो भने तपाईँ पेसामा लात हान्ने मान्छे जन्मेला फेरि। एक जा इन्द्रजाल, कसलाई हाँसी मजाक लागिरहेछ, यो रगतको कसम साँची राखेर बोल्छु, घमण्ड गर्ने व्यक्तिलाई पहिचान गर, मेरो खेला गाह्रो दुःख नगर। चाहिन्छ फोन भोकभरि पुजा पुगेर अझै मेरो शरीर काटेर दिन्छु, हाँसी मजाक गरेको छैन है दाइ। हातपट्टि खोला गरिदिनुहोस्। हाट मसान एक दुई दुई भयो। मान्छे मरेको ठाउँमा ताली बज्दैन, ताली बन्ने रमाइलो ठाउँमा हो, फर्किनुहोस्। ताली कसले पढाउन सक्दैन, जन्म दिने बेला भगवान्ले जसलाई दुईटा हात दिएको छैन त्यो मान्छे चाहेर पनि ताली पढाउन सक्दैन। दुईटा हात छ, ठुलो सानो सबैले मेरो नाममा पर्दैन, आफूले मान्ने भगवान्को नाममा तिन भनेपछि सबैले ताली पड्काउनु होला है। ल हातपट्टि खोला गर्नुहोस्। जय दुर्गे महाभवानी। हात शरीरको खुन पुगेन अझ पनि काटेर दिन्छु, मेरो खेललाई पुरा गर। त्यो मान्छे अपमान गर ठाउँमा छोडेर जान्छ, पहिचान गर। एक दुई, मान्छे मरेको ठाउँमा ताली बज्दैन, ताली बज्ने रमाइलो ठाउँमा हो भने अनि दुईटा हात छैन भने ताली पड्किँदैन, दुईटा हात छ सबैले, ठुलो सानो सबैले प्रेमी ताली पड्काउनु होला है। एक दुई मन्त्र मेरो तिन ताली पड्काउनु बनाइरहेको ल आत्याउ न, किन आत्तिरहेको? बसेर मान्छे बसेर हेर्नुहोस् है। ताली पड्काउँछ काली बनाएको आयो ल भयो। ल हात त दाइ एकछिन त्यहीँ बसिदिनुहोस् न ल। यो रगतको कसम। हेलो एउटा कुरा है, लातमा माथि हान्नुहोस्, इन्द्रजाल मसल माथि नहान्नुहोस् है। यो रगतको कसम जिन्दगीमा दाइ अरूको कुराको याद राख्नुहोस्, यो इन्द्रजाल हो है। पानीको हातपट्टि खोला गर्नुहोस्। मैले भनेको थिएँ के मेरो भाइको शरीर आदि मान्छे आदि साप र भूतको भनेको हो कि होइन?
सबैले बोल्नुहोस् त, हो कि होइन? तर आज कडा पल्ट्यो, अब कौडा पल्टिन, अब यो कडा पल्टिँदैन, माफ परोस्, यो टोकरी पल्टाएर जान्छु। पल्ट्न सकिनँ भनी बोलिरहेको जिब्रो काटेर भुइँमा पर्नुहोस्, र होइन हाँसेर जान्छु। सधैँ खेल गर्थेँ, यो कौडा पिर्लीको पल्टिन्थ्यो, तर आज आएर पल्टेन। किन पल्टेन? म हेर्छु, सबैलाई टोकरी हटाएर देखाउँछु। हातपट्टि खोला गर्नुहोस् त हेर्नु। अरे बापरे बाप, तारी पर्छ तारी बायाँ गाह्रो धेरै प्रेमले यस भयो। के देखाउनुलाई जादु झट्याउने जिजा लाएर आयो। यत्रो भिडमा हाम्रो नेपाली दाजुभाइहरूले मेरो भाइ चेलोले 1 घन्टा 1.5 घन्टा कला देखाएर गयो होला है। म आएँ 20-25 मिनट भयो होला। हामीले मिलेर 1-1.5 घन्टा 2 घन्टा तपाईँलाई खेल्दा जात देखाएर के माग्यौँ के मागेनौँ? दुईवटा कुरा माग्यौँ, बानीको हातको मुठी खोला गर्नु, ठाउँको माटो यताउति नगरिदिने भनेको हो कि बोल्नुहोस् त, सबैले बोल्नुहोस् त, हो कि होइन? तर यत्रो भिडमा कतिपय समझदार इमान्दार मान्छेले मेरो कुरा बुझिदिनु भयो, आफै ठाउँमा उभिएर हेर्नुभयो, तपाईँहरूलाई धन्यवाद छ। तर यो भिडको दुई चारजना गुहानी मूर्खले कुरा नमान्ने कारण के हो थाहा छ? उहाँ पथरबाट गयो दुईजना मान्छे, उहाँ पहाडबाट गयो दुईजना मान्छे, यहाँबाट गयो त्यो एकजना मान्छे, अझ कतिले हातको मुठी बाँध्नै खेलिरहेको छ। मैले यताउति नगर्नु भन्दा भन्दै यहाँबाट ठाउँको माटो छोडेर जाने कारण के भयो? चलाएको मन्त्र मैले साप र भूतमाथि, त्यही मन्त्र उल्टेछ पल्टेछ लागेछ मेरो भाइको शिरमाथि। जुन मन्त्र हानेको त्यो मन्त्र उल्टेर पल्टेर यो मान्छेको मुटुमा लागेछ, मुटु फुटेर नाकमुखबाट रगत धारा बगेर दाइ तडपिरहेको छ यहाँ। ए भाइ ख्यालठट्टा गरे जस्तो लाग्छ हो, ठट्टा गरे जस्तो लाग्छ हो। भाइबाट ताली पर्स ताली बनाएको भयो भयो भयो। बोल्नुहोस् त, हात जोड्छ ल, एकैछिन यताउति नगरिदिनुहोस् है, हात जोडिरहेको छु। भन्नुहोस् त, मैले हात जोडेर मेरो भाइको र मेरो शरीरको रगत यसरी बगाउँदा बगाउँदै यहाँबाट ठाउँको माटो छोडेर यति राम्रो चलिरहेको खेललाई बिगारेर जाने मान्छेले राम्रो गरेर गयो कि नराम्रो गरेर गयो? सबैलाई बोल्नुहोस्, राम्रो कि नराम्रो? नराम्रो। अब 14 वर्ष इन्द्रलालको कसम त्यो मान्छे नराम्रो, चाहे मेरो बाउनै किन नहोस् भाइ, जहाँसुकै गए पनि जाता इन्द्रजाल त्यो गए पनि तेल टेकेर गएको पैताला माटो बोकेर गएको छैन, त्यसो पैताला माटो टिप्छ जानेको नौकरीको मन्त्र लिएर यहाँ माथि फालिदिन्छु, बाटोमा गएर रिगट चगर लाग्यो, यसलाई जस्तै गाह्रो भयो भने यसले भेद्यो भनेर मान्छे नपठाउनु होला। तपाईँको घरमा तपाईँको भाइ भतिज तपाईँलाई प्यारो छ, मलाई पनि यो भाइ मेरो लागि प्यारो छ। मैले हात जोडेर यताउति गर्नु नभन्दै ठाउँको माटो छोडेर मेरो भाइले यस्तो गरेर जाने मान्छेले राम्रो गर्यो कि नराम्रो गर्यो? सबैले बोल्नुहोस् न, राम्रो गरेर गयो कि नराम्रो? नराम्रो। 14 वर्ष इन्द्रजालको कसम त्यो नराम्रो गर्ने मान्छे को रहेछ तपाईँ हेर्न चाहनुहुन्छ? उयो भाइ जस्तै 14 किलोमिटर पर गए पनि रन थनेर आएर यसो छातीमा कसरी उत्तानो परेर ढल्दो रहेछ। ताली पाउँछ बत्ती ताली पाउन गाह्रो हुन्छ। ल भयो, त्यो मान्छेलाई यहाँ लिएर भन्दा अगाडि मैले यसलाई शान्ति गर्नुपर्छ। 5 2 7 मिनटभित्र यसलाई मैले शान्ति गर्न सकिनँ भने यो भाइ मर्ला, हत्केला लाएर म चोकी जानु पर्ला। भन्नुहोस् त, यसलाई शान्ति गर्नु पर्छ कि पर्दैन? पर्दै पर्दैन। यसलाई शान्ति गर्नु तपाईँले मैले मेरो गुरुले आग गर्दैन दाइ, यसलाई शान्ति गर्छ एउटा इन्द्रजाल एउटा मसानले। हाइट उहाँ परबाट गएको छोरी मान्छेको दुईटा पैताला मात्र च्याप। हाइट दाइ, यसलाई शान्ति गर्नु तपाईँले मैले मेरो गुरुले होइन, यसलाई शान्ति गर्छ इन्द्रजाल एउटा मसानले। यसमा दिन्छु मैले पूजा, पूजा के रगत। मलाई मेरो गुरुले के भनेको छ, भाइ केटा तेरो के काम बिग्रियो भने इन्द्रजालमा 9 थोपा रगत चढा, तेरो भाइ उठेर को कहाँबाट कसले के हात केलाएको छ भन्छ अरे। 9 थोपा खुन चढाउनलाई मसँग हाँस कुरा भेडा चेरा परेर केही छ? बोल्नु छ? छको कि छ यो भाइ कि छु म, कि मेरो कि यो भाइको? ओपन 2 थोपा रगत काटेर इन्द्रजालमा चढाइदिन्छु। त्यो घमण्ड ठाउँमा छोडेर जाने व्यक्तिको नाममा। हेर्न सक्नुहुन्छ, आँखा खोलेर हेर्नुहोस्, हेर कसरी मान्छे आँखा चिमेर बसोस्। थारो छौरी लागेको मान्छे छ, रगत देख्दा चगर लाग्ने मान्छे छ भने आँखा चिमेर बसोस्, तर भित्र बाहिर नगर्नुहोस् है त। रेडी एक ठिक्नु ओ नडराउनु, बच्चै बच्चा भयो यार। हातबाट खोला गर्नुहोस्, सबैले हातबाट खोला गर्नुहोस्, गला जल्नु। जादुवाला मान्छे काट्न के चक्कु नै चाहिन्छ? इन्द्रजाल पढेको तान्त्रिक हो, तान्त्रिक। ल यहाँ हेर्नुहोस्, यो के हो? यसमा एक हात लामो खुकुरी चक्कु के लुकाउन मिल्छ? सबैले बोल्नुहोस्, मिल्छ? हो। ल इन्द्रजाल यसरी बनाएर पठाए, एक हात लामो चक्कु धातुको चिज पठाइदिए, 1 2 3। यो ख्याल हो, हेर्नुहोस् है, टुप्पोदेखि हेर्नुहोस् है, बिँडसम्म मात्रै हेर्नुहोस् दाइ। यो खुकुरीको बिँड छ, त्यहाँ यत्रो मोहनी मन्त्र लाग्छ भने त्यो जाठो जानेको मान्छेले त यो मान्छे ठाउँमा छोडेर गएको मन्त्र लाग्दैन होला त? अवश्य लाग्छ। यो खुकुरीको बिँड क्या हेर्नुहोस् है, कस्तो छ हेर्नुहोस्। फलामको बिँड छ नि, कहाँ लाएर गाडीको यो टोकर हटाइदिन सकिनँ भने सलाई कोरेर आएर भाडामा आएको भन्नुहोस् है, डोर होइन म हाँसेर जान्छु। 1 2 3। ताली पोस्ट ताली बनाएको आएको छोरी पेले हो। भोलिदिनु पर्ने त कता कमुन लाग्यो। ताली पनि ताली भएर जात इन्द्रजाल घमण्ड गर्ने व्यक्तिलाई पहिचान गर। को मान्छे यताको मान्छेले एकदमै राम्रोसँग इमान्दार कुरा आयो ल। यस्तरी हाइबाट दियो भने त सधैँ दिदीले सहेली गरिदिन्छ। बस है, यहाँबाट गएको बाल बच्चालाई अबुझ हो, यसलाई गाह्रो दुःख नगरिदिए है। घमण्ड गरेर जसले ठगुमार छोडेर गयो, यो रातो छोटामा रगतै बान छोलाइदियो। भयो छोडिदिनुहोस्। मैले मेरो मसँग पूजा, मेरो भाइ उच्च सुख शान्ति हुन्छ, को कहाँबाट कसले क्या के राख्यो सब कुरा भनिदिन्छ। यो रगत जम्ने चिज हो नि, थाहा चाहिँ छैन। रगत भनेको चाँडै जम्छ, तर कतिले रङ रङ जस्तो लागिरह होला। यो रङ यो रगत चिन दुई सिधै एउटा झिङ्गाले आइज हेर्नुहोस् नि, एउटा डक्टरले है तपाईँलाई रङ जस्तो साबित लाग्छ भने बिचमा आउन घिन लाग्छ, आउनुहोस् एउटा पेपर लाएर पठाइदिन्छु। एउटा अब हस्पिटल मेडिकलको कमी छैन, चेक गरेर लिएर आउनुहोस्। रगतको सोटामा रङ फुल गर्ने मान्छेलाई दिन्छु, फुलपातमा कला देखाउँछु गरिबको सन्तान, त्यसको हातमा 50,000 इनाम राखिदिन्छु। ताली परोस्, भाषण बेसी हो भाइ, उठाइदिनु ताली बनाएर गाह्रो भयो। बोल्नुहोस् त, यो सकु मैले कहाँ लिएर गाडेको, यो टोकरी हटाएर देखाउँछु। यो भाइले उठेर कसले के दियो, के खायो, के लायो, उताबाट कतिजना मान्छे हिँडिरहेछ, तपाईँ ज्यानमा के भएको छ, सबै कुरा भनिदिन्छ। बोल्नुहोस् त, यो भाइले त्यो छोड्नु पर्दैन, उठाउनु पर्छ।
उठाउनु पर्छ।
बोल्नुहोस्, यसलाई छोड्नु पर्दैन, उठाउनु पर्छ। उठाउनु परे परेन हजुर? ताली परोस्, यो भाइले उठाउनु, ताली पढाएर गाह्रो भयो है। यो भाइलाई उठाउँछ, हतार भएको मान्छे यो भाइ उठाएपछि ज्यादा हुन्छ है। है यो भाइलाई उठाउँछ, एकछिन हल्ला नगर न बहिनी, बस त अगाडि आइ बस्ने मान्छे आयो, यस्तो गाह्रो भइरहेछ, बस न बस बहिनी, बस त बस बस न बस बस है। भन्नुहोस् त, यो भाइले उठाउँछु, लिएर जान्छु कहाँ? म बस्ने डेरा, म बस्ने रुममा। सबैले भन्नुहोस् त, मैले यत्रो 1.5 घन्टा तपाईँलाई खेल देखाएर हँसाइ कि हँसाइन होला? सबैले बोल्नुहोस् न, हँसाइ कि हँसाइन हजुर? 1.5 घन्टा खेल देखाए, कला देखाए, हँसाए, तपाईँ थुकेको ठाउँमा केही ठाउँमा यो भाइलाई सुताएर मैले रगत र पसिना बगाएँ, मुटुको रगत मुटुमा सुक्ने गरी कराएँ। बेलुका गएर भन्छ यसै के गुरुबा, दिनभर दुनियाँ ठोकेको मुतेको ठाउँमा सुतेर कला देखाएँ, भोक लाग्यो खाना देऊ भन्यो भने ला भात खानु सट्टा यो घाँस खा भने यसै खान्छ? बोल्नुहोस्, खान्छ? माफ गर्नुहोस्, खाँदैन। किन? यसको नि एउटा अन्न र पानी चलेको पेट, सायद यो पाइप पेट नभइदिए भए एउटामा कसैको भेट पनि हुँदैन थियो होला। तपाईँको पनि हरेक नोकरी, कृषि, खेती, जागिर पेसा होला, त्यस्तै मेरो पनि यो पेसा हो भाइ। चोर्न, लुट्न, प्याकेट मार्न आउँदैन। दिनभरि खेल्दै आउँछु, कला देखाउँछु, मुटु रत मुटुमा सुँगेर कराउँछ। भर राति मेरो भाइको नाममा खानको लागि, मेरो इन्द्रजाल देवी माता पूजा गर्नको लागि यो भिडबाट केही चिजको आश गर्छु, केही चिज मागेर खान्छु। आइबाट हाल्नुहोस्, यहाँ हेर्नुहोस् है। अब हेलो, केही चिजको नाम लिन्छु भन्ने बित्तिकै कति मुख त निलो कालो भइसक्यो होला यहाँनिर है। त्यस्ता निलो कालो बनेको आशा राख्दिनँ भाइ, आश गर्छु यो भिडको दुई चारजना दानी, कस्तो दानी, एउटा मर्द एउटा नारी, जुन मर्दले यो जुङ्गाको ख्याल गरेर नेपालीपनको लाज राखेर मेरो खेलेर त्यो मर्दसँग यो भाइको पेट खर्च आश गर्छु। एउटा नारी जुनले सिउँदोको सिन्दुर चुराको कदर गर्न जानेको छ, त्यो नारीसँग यो भाइको पेट खर्च खान्छु, म चाहिँ पूजा खर्च खान्छु। के खान्छस्? 1500 दिए पनि चाहिँदैन भाइ, 1500 दिए पनि रिटर्न गरेर खान्छु मात्रै। एकजना बापत खुसीले दानी मान्छेसँग खुसीले खान्छु, दयाले खान्छु, मात्र खान्छु 100 रुपियाँ दाम। यसरी हातमा निकालिदिनुहोस् न ल, म हातमै आउँछु ल। फाल्न चाहिँ नफाल्नुहोस् है, फाल्न चाहिँ नफाल्नुहोस् है, म हातमै आउँछु ल। 100 रुपियाँ यसरी हातमा निकालिदिनुहोस् न है। यो टोकरी हटाएर मात्रै आउँछु है, लिनलाई चाहिँ म टोकरी हटाएर मात्रै आउँछु। हजुर 500 नोट छ, म फिर्ता गरिदिन्छु। कसले कति नोट दियो, कसले कहाँबाट दियो दिएन, सब कुरा यो भाइले बताउँछ। छ ए यसरी हातमा निकालिदिनुहोस् न ल, सबैलाई भनेको ल, यसरी हातमा निकालिदिनुहोस् न है, यसरी हात 100 रुपियाँ हेर्नुहोस् है भाइ। यत्रो बेर खेल हेर्दाखेरि 28वटा दाँत थिएन, 32वटा बनाएर हाँसे नेपाली। अब म पनि हेर्छु 100 रुपियाँलाई को मान्छेले इज्जत गुमाउँदो रहेछ, को मान्छेले बेहोर गर्दो रहेछ। यसरी हातमा निकालिदिनुहोस् न, फेरि हेर्नु भएन, यसरी हातमा निकालिदिनुहोस् न। 100 रुपियाँ हाल्नु न, यहाँ हेर्नु न, आइबाट हालो। यस ल, छ दिनु छैन पर्दैन।
म चोर होइन, कसै खल्तीमा हात हाल्न आउँदिनँ। तर एउटा कुरा चाहिँ पक्कै हो नि, फेरि याद गर्नुहोस्, यो भिडमा मलाई अतिले के भन्दा थाहा छ भाइ, तेरो यस्तो खेल त मैले धेरै ठाउँमा हेरेँ, तैँले मैले 100 रुपियाँ 100 त जाओस्, मसँग 500 हजार छ, एउटा कपाल केस पनि तारा दिन्न, फुर्ती लाउँछस्, तेरो सामान लगाएर फालिदिन्छौ, तेरो फुच्चीको पेटमा लात हानिदिन्छु भनिरहेको छ। त्यो मान्छे को? यसरी मैले अम्ला तुवा देखायो भने लात हुन्छ, अम्ला तुवा देखाउँदिनँ। अब आफै चिन्नुहुन्छ तपाईँले। ए भाइ, एक भन्छु यो टोकरी हटाउँछु, दुई भन्छु अहिलेको त्यो चक्कु कहाँ हानेको वार पार, तिन भन्छु यो भाइको टाउको चुडिन्छ, उयो घेरामा आउनुपर्छ, बर्तनबाट 12 छिटा रगत उछिटिन्छ, एक छिटा मेरो भित्रमा लाग्छ, अर्को कसको मसँग छ आएर दिन्न भन्न छन् भाइ। त्यो मान्छेको कपडामा प्याच रगतको दाग जान्छ।
अचम्म नरुनु भाइ, अचम्मै गर्दो रहेछ।
हेर्नुहोस् त्यो मान्छे यहाँनिर नाचेर आयो, 100 500 नोट पाइन्छ भन्दा मुखमा थुकेर थुकिदिनुहोस्, ख्याल गरेको होइन है।
पहिला हेर्नु भएको छैन? हेरे त हेरे थियो। हाम्रो गाउँतिर सबै हजुर
एक सबैलाई भनेको हातमा निकाल्ने खेल हेर्नु भएन हजुर, कला हेर्नु भएन। यहाँ हेर्नुहोस् त मान्छेहरू नै है, 100 रुपियाँको नाम लिँदैको हात थापेर बसिरहेको छ उल्टो। नेक्स्ट है, हेलो हेलो, एकछिन गरिदिनुहोस् ल, यो टोकरी हटाएर आउँछ सबैलाई भनेको यसरी हातमा निकालिदिनु न हजुर, ल यसरी हातमा निकालिदिनु न, यसरी हातमा निकालिदिनु न।
केटाले नि यत्रो भिडियो बनाएँ होइन।
यहाँ हेर्नुहोस् त हामी जस्ता मान्छेहरू हेलो चोरेर लुटेर पाकेट मारेर खान्छ है, म कला देखाएर खाएको, म पनि हेर्छु यत्रो भिडमा कसको दम रहेछ, यसले उठेर मलाई यसले यति नोट दिएको थियो, यसले दियो दिएन, यसले भन्छ। सबैलाई भनेको हातमा निकालिदिनु न है, दाइ हातमा निकालिदिनु न ल, यसरी हातमा निकालेर बस्दिनु न ल, हातमा निकालेर बस्दिनुहोस् न ल। हेलो
कहिले निकाल्नु हातबाट नबान्नु रे के, हात नबान्नु रे।
कतिले के भन्नु थाहा छ, यो भाइले टोकरी पल्टाएर चक्कु हानेर दियो, अब 100 किन 500 दिन्छु रे।
हात
भाइ यो कपडा हटाएर रगत छिटो कपडामा लाग्यो भने भाइ मेरो गल्ती लामो त निकाल्दा निकाल्दा ढिला भयो, बेइज्जत किन गरेको मलाई नभन्नुहोस्, लाख रुपियाँ पनि चाहिँदैन है त। एक ल यसरी हातमा निकाल्नु न भाइ, सबैलाई भनेको हातमा निकालिदिनु ल, हातमा निकालेर बस्दिनुहोस् न ल, हातमा निकालेर बस्दिनुहोस् न ल, यसरी हातमा निकालिदिनुहोस् न ल, हातमा निकालिदिनु न ल।
हात निकाल भने कि हातमा निकाल भने के भने?
ल यताको मान्छेले मेरो खेलै हेर्नु भएन, कसलाई हेर्नु भएन हेर्नु। एक हातमा निकाल्नु न, हातमा यसरी हातमा है। तर यहाँ हेर्नुहोस् भाइ, रगत मचाउनै परेको हो भाइ, मैले के तपाईँलाई ख्याल ठट्टा गरेर देखाएको हो, हाँसी मजाक गरेर देखाएको जस्तो लाग्छ हो, ख्याल ठट्टा हाँसी मजाक हो यो। ताली बस, ताली बस, गाउँदा सबै प्रेमले। भयो भयो भयो। हेलो कसलाई दाइ अझ पनि हाँसी मजाक लागिरहेको छ, अगाडि आउनुहोस् त, यसै गरी उनीहरू देखाउँछु। यत्रो खेल हेरेर 100 रुपियाँ दाम दिन गाह्रो लाग्छ, कट्टुमुल लुगा राख्नुहोस्, फेरि मर्ने बेला पनि नदिनुहोस्, खर्च होला फेरि, याद राख्नुहोस् है। जाइन्द्र जल जो मान्छेले मेरो रगतको हातमा दान गर्छ त्यसो घरमा सुख शान्ति गर्दै, त्यसो गरेको काम र पेसामा सुख शान्ति राख्थे। जो मान्छे मेरो पेसामा लात हान्छ त्यसको नि पेसामै लात हान्दै। एक यसरी हातमा निकाल्नु न, सबै भनेको यार, यसरी हातमा निकालिदिनु न, यसरी हातमा निकालिदिनुहोस् त। 1 2 3, म यहाँबाट आउँछु। दाइ खुसीले हो, चित्त बुझाइदिनु भएको हो।
एकदम एकदम।
ताली परोस्, ताली उनीहरूमा ताली पाउन गाह्रो छैन। हेर्नु, जसो बाबामा दानी उसो सन्तान अवश्य दानी, जसो बाबामा दान गर्न जान छैन दाइ त्यो सन्तानमा भागेर जाने, त्यो नावर्दाको नाममा चाहिँदैन, छैन दिनु पर्दैन। यसरी हातमा निकालिदिनुहोस् ल, म घुमेर आउँछु है हजुर, घुमेर आउँछु ल, सरी हातमा निकालिदिनुहोस्, म घुमेर आउँछु ल। यताबाट आम्मामामामामा, यहाँ हेर्नुहोस् त है, यो खेल देखाउनुको सट्टामा 16 वर्ष तरुण लिएर आएर पिग्रा देखाएर नचाउनु पर्थ्यो, 100 होइन 500मा लगाइदिन्थ्यो होला। तर एउटा नेपाली कलालाई हिम्मतलाई गर्नुभयो। यताबाट, यहाँबाट, यताबाट 1500 नोट छ, म फिर्ता गरिदिन्छु है। यो टोकरीबाट रगतको चिटिनुभन्दा अगाडि दाइ कसलाई कति नोट दिएको, नोट नम्बर कति छ भनिदिन्छु म भाइ। यसरी हात निकालेर घरपट्टि यताबाट हात जोडेर देऊ बहिनी दुईजनाले, यताबाट जोडेर सिँगे बनाएर देऊ न, सिँगे बनाएर यताबाट जोडेर देऊ के, जोडेर। हेलो एकैछिन ल दाइ, भाइ उठाइदिन्छु, हतार भएको मान्छे दादा हुन्छ। एकछिन पर्खिनुहोस् है, कसले कतिको नोट यहाँ हेर्नुहोस् त, यत्रो बच्चाको हिम्मत। नानु माया गर्नु ल, मामा हो ल, मामा हो है, हुन्छ, टिका लगाइदिनु ल, मामालाई हुन्छ, हुन्छ, थापा खानु हजुरले हुन्छ, नडराउनु है, हातबाट खुला गर्नु। यताबाट, यहाँबाट सिँगा बच्चा पनि यताबाट, यहाँबाट, यहाँबाट, यताबाट, यताबाट, यहाँ हेर्नुहोस् है, म आउँछु, घुम्दै आउँछु। कसले कति नोट दिएको, नोटको नम्बर कति, कसले के आए के लाए, ज्यानमा के छ, घटनामा के छ, के कामले आएको, तपाईँ काम पुरा हुन्छ हुँदैन, सम्पूर्ण कुरा मेरो भाइले उठेर हेरेर होइन नहेरी बताइदिन्छ ल।
आराम छिन्छ होइन, सक्यो होइन अब?
यताबाट सर खुसीले हो, धन्यवाद।
उठाएको हेरौँ न।
यतापट्टिबाट।
यताबाट यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यत्रो बच्चाको हिम्मत हेर्नुहोस् त, यत्रो बच्चालाई मेरो कला चित्त बुझेछ। ठुलो मान्छे मेरो मुख र थोपडामा हेरिरहेको छ। यो मान्छे हेरेर सिक्नुहोस् त है। दान भनेको समुद्रबाट एकपालि पानी निकालेर समुद्र सुक्दैन, दानीको हात कहिले पनि रोक्दैन। यो बच्चाको जीवितमा कुनै पनि नराम्रो कपडा छल कपडा आउन नसकोस्। खुसीले हो सर, धन्यवाद। यता हेर्नुहोस्, यताबाट र यहाँबाट हातमा निकालिदिनु सबैलाई भनेको ल। यताबाट हातमा राख्नुहोस् ल, यताबाट चगडिदिउँ चगडिदिउँ, यहाँबाट यताबाट यहाँबाट अरू कोही, यताउति यताबाट अरू कोही, यताबाट अरू कोही, पछाडिबाट कोही। हेर्नुहोस् त यो भिडियो कति बाक्लो थियो है, हो के र बोल्नुहोस् त। जब 100 रुपियाँ नामेको ठाउँमा छोडेर दाइ निलो कालो बनाएर भाग्यो। त्यस्तो नामर्दको नाममा चाहिँदैन दाइ मलाई। म त्यो एउटा मन छामेको मात्र हो, को मान्छे कस्तो रहेछ भनेर। यो अमूल्य चिज छ दाइ। यो 100 रुपियाँ त के 5000 5 लाख तिर्छु भने पनि नपाउने चिज यहाँ मसँग छ। भाग्यमा लेखुन बाँकी यताबाट कोही आगी बाँकी भयो पुग्यो। ताली परोस् धेरै भने ताली बनाएर गाह्रो के हो यार। ल भयो। तर यो भिडियो मेरो गल्ती र मिस्टेक भयो। यो भिडियो मलाई कतिले 20-30 रुपियाँ दाम दिइरहेको थियो, 50 रुपियाँ दाम दिइरहेको थियो, मैले समातिनँ। मैले किन्न समातेको उयो भाइको लागि छोडेको। हेर्नुहोस् त, सबै काम हेरेको राम्रो, यस्तो मान्छे काटेको खेल हेरेको, रगत खेल हेरेको नराम्रो, आँखाले हेरेको पाप, हातले हेरेको धर्म शिरमा बोकेर नजानुहोस्। तपाईँले मलाई 100 रुपियाँ दिनुभयो या दिनु भएन, दिएको नदिएको सबैले यस्तो मान्छे काटेको रगत बगेको भराती मेरो सपनामा नआउँछ इन्द्रजाल भनेर म 1 2 3 भन्छु, ढोकेर सबै हजुरहरूले दिएको नदिएको सबैले शिरमा ढोकेर उयो भाइमाथि फालिदिनु होला है। 100 50 20 30 500 रुपियाँ किन नहोस्, यति उति भन्ने छैन। सपनामा मान्छे काटेको रगत बगेको नआओस् भनेर फाल्नुहोस्। हुन त दिनेले यसको 1500 दिन्छ, मुख हेरेर चाहिँ होइन है, कला दुःख मेहनतलाई बुझेर है सबैले फालिदिनु होला है। 100-5 रुपियाँ ठुलो कुरा होइन, 20-50 रुपियाँ ठुलो कुरा होइन। जमिनमा कसरी बोकेर आएन, मरि बेला कसरी पनि लाँदैन है। आज पनि सहालीका सहालीहरू पठाएर यसरी त भोलिबाट बबाल नेस्ती नै हुन्छ जमरा राखेर चाहिँ अगाडि है। 1 3 भनेपछि यस्तो।